वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
नमस्कार एवं हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई। आज पौष शुक्ल पूर्णिमाको चतुर्दशी तिथि अर्थात् भोलि पौष शुक्ल पूर्णिमाको पूर्णिमा तिथि। भोलिबाट हामी श्री स्वस्थानी परमेश्वरीको व्रतकथा प्रारम्भ गर्दैछौँ। श्री स्वस्थानी परमेश्वरीको व्रतकथा हामीले कसरी प्रारम्भ गर्नुपर्दछ, श्री स्वस्थानी परमेश्वरीको व्रतकथा प्रारम्भ गर्नुभन्दा अगाडि अथवा आज हामीले के के कार्यहरू गर्नुपर्दछ यसको बारेमा जानकारी लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। यो भिडियो हेरेर तपाईहरू पनि माघ महात्म्यमा हुने श्री स्वस्थानी परमेश्वरीको व्रतकथा कसरी प्रारम्भ गर्ने, प्रारम्भ गर्नुभन्दा पूर्व हामीले के कस्ता कार्यहरू गर्ने यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियो पुरा हेरिदिनु हुनका लागि अनुरोध समेत म गर्न चाहन्छु। आजबाट नियमित रूपमा हामीहरू तपाईहरू समक्ष ठिक बिहान 5 बजे श्री स्वस्थानी व्रतकथा लिएर आउनेछौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नियमित रूपमा सम्पूर्ण अध्यायहरू श्रवण गरी पुण्य लाभ प्राप्त गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ। लागौँ आजको विषयवस्तुतर्फ। श्री स्वस्थानी व्रतकथा कसरी प्रारम्भ गर्ने, कहिलेबाट प्रारम्भ गर्ने, यसमा के के गर्नुपर्दछ र श्री स्वस्थानी परमेश्वरीको व्रतकथा हामीले भोलिबाट प्रारम्भ गर्दैछौँ, पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ गर्दैछौँ। यसको प्रारम्भ गर्नुभन्दा अगाडि आज पनि केही क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरू समक्ष आज नै हामी यो भिडियो लिएर तपाईहरू समक्ष प्रस्तुत भएका छौँ। के के गर्नुपर्दछ त श्री स्वस्थानी परमेश्वरीको व्रत लिने व्यक्तिहरूले के गर्नुपर्दछ यसको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने व्यक्तिले पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ, जुन दिन भोलि हो। हामीले भोलिबाट श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नुपर्दछ। यसको अघिल्लो दिन अर्थात् आज नै हामीले हात गोडाका नङ काटी पवित्र भएर एक छाक मात्र खाएर बस्नु योग्य हुन्छ। भोलिपल्ट अर्थात् भोलिबाट अथवा पौष शुक्ल पूर्णिमाका दिनबाट श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भन्ने प्रतिज्ञा मनले नै गरे पनि हुन्छ। हामीले सङ्कल्प त भन्छौँ नै, दियो कलश गणेशको पूजा गरी सङ्कल्प भन्ने चलन समेत छ। त्यति बेला पनि हामी एउटा प्रतिबद्धता जाहेर गर्दछौँ भने मनले नै भए पनि म यो श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु अथवा श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्दछु अथवा श्री स्वस्थानी परमेश्वरीको कथा सुनाउनेछु, अरू कसैलाई सुनाउनेछु भनेर हामीले मनले मात्रै प्रण गरेर, मनले मात्रै प्रतिज्ञा गरेर, मनले मात्रै सङ्कल्प गरेर पनि हामीले सुरुवात गर्न सक्दछौँ। यसको सँगसँगै भोलिबाट एक महिनासम्म हविष्य खाई भूमिमा शयन गरी खाटमा, पलङमा, बिस्तारामा सजिलो तरिकाबाट नसुतेर भूमिमा मात्रै सकिन्छ भने भूमिमै, नभए भूमिमै जमिनमै गुन्द्री ओछ्याएर यसरी चाहिँ हामी व्रत बस्नुपर्ने हुन्छ कि बिस्तारामा अथवा खाटमा सुत्नुलाई उचित मानिँदैन। भूमिमा शयन गरी कसैसँग झगडा पनि नगरिकन एक महिनासम्म अनि कसैसँग दुर्वाच्य नबोलिकन निष्कपट एवं सात्विक भावले व्रत आरम्भ गर्नुपर्दछ। नित्य प्रातःकालमा उठेर स्नान सन्ध्या नित्य क्रिया सकेर जो भएको पत्र, पुष्प, फल, जलले श्री स्वस्थानी परमेश्वरको पूजन गर्नुपर्दछ। त्यसै गरी एक महिनासम्म प्रत्येक दिन मध्याह्न भएपछि जगदीश्वर श्री महादेवको शक्ति अनुसार सबै सामग्री तयार पारेर पूजन गर्नुपर्दछ। जति सकिन्छ ती साधनहरू, ती सामानहरू, ती सामग्रीहरू तयार गरेर हामीले मध्याह्नकालमा जगदीश्वर श्री महादेवको पूजन गर्नुपर्दछ। त्यो क्रम महिना दिनसम्म टुटाउनु हुँदैन अथवा भोलिदेखि, अझै भनौँ पौष शुक्ल पूर्णिमाको तिथिदेखि माघ शुक्ल पूर्णिमाको तिथिसम्म एक महिना नियमित रूपमा हामीले गर्नुपर्दछ। एक महिनासम्म एकनासले गर्नुपर्दछ। प्रत्येक दिन सूर्यास्त भएपछि सकेसम्म नखाइकन श्री स्वस्थानी परमेश्वरीको कथा भन्नुपर्दछ। नजाने अरूले भनेको मन लगाएर सुन्नुपर्दछ अथवा जानिन्छ भने इष्टमित्रलाई पनि डाकेर सुनाउनु पर्दछ।
कथा सकेपछि धूप दीप नैवेद्य चढाई पूजन गर्नुपर्दछ। कथा श्रवण गरिसकेपछि अथवा कथा वाचन गरिसकेपछि धूप दीप र नैवेद्य बनाएर चढाएर पूजा गर्नुपर्दछ र श्रोता जतिजना हुन्छन् श्रोताहरू सबैलाई प्रसाद दिई आफूले पनि खानुपर्दछ। यस क्रमले माघ शुक्ल पूर्णिमाको दिन आएपछि कथा समाप्त गरी आरसीमा अथवा तामाको थालीमा ओमकार लेखी शुद्ध बालुवाको शिवलिङ्ग बनाई स्थापना गर्नुपर्दछ र जौ, तिल, अक्षता, बेली पुष्प, यज्ञ, सूत्र, पान, सुपारी, मालपुवा, बत्ती यस्तै खालका अरू पनि पाइएका सामग्रीहरू 108 को दरले गनेर चढाउनु पर्दछ। पूजा थाल्नभन्दा पहिला दियो, कलश, गणेश र वरुण आदि देवताको पूजन श्रद्धापूर्वक उत्तम ब्राह्मणलाई डाकी गर्नुपर्दछ। अब हामीले यो श्री स्वस्थानी व्रतकथा पहिलेदेखि चल्दै आएको, पहिलेदेखि पढ्दै आएको, पहिलेदेखि सुन्दै आएको पनि हो। हामीले सक्छौँ भने त्यही तरिकाबाट यसलाई अगाडि बढाउँदै लान पनि सक्छौँ। यदि त्यो सकिँदैन भने तपाईँको घरमा यदि श्री स्वस्थानी परमेश्वरीको पुस्तक छ भने, श्री स्वस्थानी व्रतकथा भएको एउटा किताब छ भने र तपाईँ यदि पढ्न सक्नुहुन्छ भने, अहिलेको समयमा पढ्न नसक्ने सायद कमै हुनुहुन्छ होला, यदि तपाईँको घरमा श्री स्वस्थानी परमेश्वरीको किताब छ र तपाईँ पढ्न सक्नुहुन्छ भने प्रत्येक दिन साँझ घाम अस्ताइसकेपछि नखाइकन बसेर घाम अस्ताएको केही समयपछि चाहिँ श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर तपाईँ एक एक अध्याय दैनिक रूपमा, भोलि पौष शुक्ल पूर्णिमाको दिन हो, भोलिबाट सुरु गरेर एक एक अध्याय दैनिक रूपमा पढ्न, अरूलाई सुनाउन र आफूले सुन्न पनि सक्नुहुनेछ। तपाईँ धेरै केही गर्नु पर्दैन। श्री स्वस्थानी व्रतकथा किताबमा हेर्दा नाना भाँती धेरै लेखेको पनि हुनसक्छ। त्यसरी सक्छौँ भने गरौँ, त्यो धेरै राम्रो हो। यदि त्यसरी सकिँदैन भने पनि हामीले हाम्रो घरमा भएको किताब एकपटक साँझको समयमा, साँझ परिसकेपछि, घाम अस्ताइसकेपछि नखाइकन बसेर एकपटक दिनको एक अध्यायका दरले पढ्दै जाउँ। 31 दिनमा 31 अध्याय समाप्त पनि हुनेछ र 31 दिनमा श्री स्वस्थानी व्रतकथाको समय पनि समाप्त हुनेछ। यसरी हामी दिनको एक अध्यायको रूपमा पढ्दै पढ्दै जान सक्नेछौँ, जसले गर्दा हाम्रो घरमा भएको किताबको पनि मूल्य रहनेछ, किताबको पनि मान्यता रहनेछ। होइन भने किताब ल्याएर थन्क्याउँदैमा पनि धमिराले खाने र मुसाले खाने डर मात्रै पनि हुनसक्छ। र यो समयभन्दा अन्य समयमा श्री स्वस्थानी परमेश्वरीको अथवा श्री स्वस्थानीको किताब पढ्न पनि नहुने भन्ने खालको एउटा मान्यता पनि छ। त्यो भएको हुनाले पनि जहिले पनि पढ्न नहुने किताब, यही समयमा पढ्नुपर्ने किताब यदि तपाईँ घरमा छ र तपाईँ पढ्न सक्ने क्षमताको हुनुहुन्छ भने कम्तीमा 2-4 अध्याय भए पनि यो एक महिनाभरमा तपाईँ अध्ययन गर्नुहोला। र यदि सक्नुहुन्छ भने त दिनको एक एक अध्यायको दरले सधैँ तपाईँले वाचन गरिराख्न सक्नुहुन्छ, अध्ययन गरिराख्न सक्नुहुन्छ र अरूलाई सुनाउन पनि सक्नुहुनेछ। यदि तपाईँ घरमा किताब छैन, पढ्ने जाँगर पनि छैन, पढ्न सक्ने क्षमता पनि छैन अथवा पढ्ने मन छैन भने पनि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले दैनिक रूपमा तपाईहरुलाई बिहान ठिक 5 बजे हामीले प्रत्येक दिन एक एक अध्यायको दरले तपाईहरुलाई चाहिँ सुनाउनेछौँ, श्रवण गर्न पाउनुहुनेछ। हामीले तपाईलाई सुनाउनेछौँ, देखाउनेछौँ। त्यसैले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई धन्यवाद छ, गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाई लगायत अन्य साथीहरूको लागि पनि यो देखाउनको लागि सेयर गरिदिनु होला। र मैले आजबाट यो सुरुवात गर्दैछु, के कस्तो छ तपाईले केही सुधार्न पर्ने खालको कुरा देख्नुभयो भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, जसले गर्दा मैले भोलि पर्सिका अध्यायहरूलाई केही सुधारात्मक बनाउन पनि सक्नेछु। यो पनि अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई यो भिडियो कस्तो लाग्यो जानकारी गराउनको लागि अनुरोध गर्दै सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र नियमित रूपमा हाम्रा अध्यायहरू, हाम्रो स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्दै जानुहोला भन्ने अनुरोध गर्दै आजको यो विषयबाट म पनि ओझेल पर्न चाहन्छु। तपाईको आजको दिन शुभ रहोस्। धन्यवाद।